नमस्कार साथीहरू, आज नोभेम्बर 26 तारिक मङ्गलबार। आज 33 अङ्कले बजार बढेको छ। हिजोको वृद्धि आज टिकेको छ। केही सातादेखि निरन्तर बजार घटिराखेको थियो र वृद्धि चाहिँ एक दिनमा या केही घन्टामा मात्रै त्यो सीमित भएको अवस्थामा आज भने बजार राम्रो अङ्कले बढेको छ। हिजोको वृद्धिलाई आज निरन्तरता दिएको छ। यो हरियाली के कायम रहला त? हामी टेक्निकल्ली कस्तो जोनमा छौँ अनि रिसेन्ट टाइमको सेलरहरूले बजार बढ्दै जाँदा कस्तो स्ट्राटेजी अपनाउँदाखेरि ठिक हुन्छ, अनि त्यसपछि बायरहरूको लागि अब कन्फर्मेसन कुर्ने कि या किनिहाल्ने टाइपको, अनि जो प्रोफिट होल्ड गरेर बसिराख्नु भएको साथीहरूको लागि पनि कस्तो स्ट्राटेजी हुन सक्ला, यी यावत विषय नै अहिले हामीले ध्यान दिनुपर्ने कुरा हुन् र fundamentally, technically, short term, mid term र लङ टर्मको पर्सपेक्टिभबाट बजारको एनालिसिस गर्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा साधारण जानकारीतिरै आजको डेली एक्टिभिटिजबाटै सुरु गरौँ। आज 7 अर्ब 44 करोडको कारोबार भएको छ। 1 करोड 42 लाख किताको कारोबार भएको देखियो। आजको इन्ट्राडे हेर्न सक्नुहुन्छ। बजारको सुरुवात एग्रेसिभ राम्रो भए पनि बजार त्यसपछि केही सुस्तायो। 1 बजे पछिको बजार भने राम्रो हामीले वृद्धि देख्यौँ। 33 अङ्कले नै बजार बढ्न सफल भयो। सेक्टर वाइज आज कुन कुन सेक्टरले कस्तो योगदान दिएको छन् त? आज लगभग सबै सेक्टरले आज पोजिटिभ योगदान दिएको छ। एउटै सेक्टरले यसरी बढायो भन्ने त्यस्तो केही छैन। हाइड्रो पावर सेक्टरले 1.97%, फाइनेन्स इन्डेक्स आज 1.51%ले बढ्दा समग्र नेप्से इन्डेक्स बढ्न सहयोगी भयो। अन्य बाँकी सबै सेक्टरमा नेप्सेको एभरेजमा चाहिँ वृद्धि देख्न सकिन्छ। टप गेनरतिर हेर्नुहुन्छ भने सपोर्ट माइक्रो फाइनेन्स, युनाइटेड इदिमर्दी, त्यसपछि कुथेली बुखारी, अनि यो मिथिला लघुवित्त र अप्पर हेवा खोला हाइड्रो पावर। टप लुजर्समा यदि हेर्नुहुन्छ भने थ्री स्टार नेगेटिभ सर्किट लागेको छ। केआरबिएल आज 8%ले घटेको छ, जुन राष्ट्र ब्याङ्कको नोटिस पश्चात। अर्को सामुदायिक लघुवित्त बिएफसी, यिनीहरू आज डाउन भएका छन्। अनि एउटा टिएनआइसीको 11%को डिभेन्चर पनि आज घटेको छ। हेर्न सक्नुहुन्छ टर्नओभरको हिसाबले एनएफएस, एनजिपिएल, एनआरएन, केआरबिएल र जेएफएल चाहिँ ज्यादा आएका छन्। 75,000 ट्रान्जेक्सन भयो, 312वटा स्क्रिप्सको कारोबार भएको देख्न सकिन्छ। 43 खर्ब 25 अर्बको मार्केट क्याप आजको बजारपछि कायम भएको देखियो। बजारको यो मोटामोटी इन्फर्मेसन पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। बजारमा आज लोवर प्राइस रिजेक्टवाला क्यान्डल बनेको छ। यसले हामी घट्दै गर्दाको अवस्थामा छौँ। यसले बजारको यो गिरावटलाई रोकेको छ, पज गरेको छ, स्टप गरेको छ भन्न सकिन्छ अहिलेलाई। अब पज हो कि स्टप हो भन्ने कुरा चाहिँ मैले एउटा प्यारलल च्यानल को एनालिसिस गरेर मात्रै हामीले कन्क्लुजन निकाल्नु पर्ने हुन्छ। यो रेसिस्टेन्सको लाइन, यसलाई तपाईँ सपोर्टको लाइन मान्न सक्नुहुन्छ। यो दुईटाको बिचमा छौँ। त्यस कारणले गर्दाखेरि अब यो दुईटाको बिचमा लगानीकर्ता प्राय पर्ख हेर जाउको एउटा त्यो रणनीतिमा हुन्छन्। त्यस कारणले गर्दा बजार हिजो नै आजको वृद्धिको लागि निम्ता दिइसकेको थियो, डोजी क्यान्डल बनाएको थियो। आजको सुरुवात पनि एग्रेसिभ भयो र बजार पोजिटिभ पनि भयो। अब के यो अब बढ्ने नै हो त भन्ने कुराको जवाफ केही स्लाइटली हायर लो त बनेकै छ। अब हायर हाईतिर यसले प्रेसर दिन्छ कि भन्ने हाम्रो अपेक्षा छ, किनकि बजार सपोर्टमै नआई माथिबाटै माथि गयो नि त। बजार सपोर्टमै नआइकन या सपोर्टभन्दा माथिबाटै बायरहरूमा केही बाइङ इन्ट्रेस्ट भएर त सपोर्टभन्दा माथिबाट बाई आयो होला। तसर्थ आजको बजारपछि चाहिँ केही रेसिस्टेन्समा चाहिँ धक्का दिने हो कि जस्तो देखिन्छ। रिसेन्ट टाइममा एउटा सिमेट्रिकल प्याटर्न हामीले अब्जर्भ गरिराखेका छौँ। यहाँहरूलाई मैले यो प्याटर्न बन्न साथ रेगुलर रूपमा यसको अवस्थाबारे अप टु डेट गराइराखेको छु। एउटा सानो सिमेट्रिकल प्याटर्नको लोवर ब्रेकआउट भएको थियो, त्यो अहिले इन्भ्यालिड हुने कोसिसमा छ लोवर ब्रेकआउट। तर हाम्रो लागि अर्को एउटा ठुलो यो 2000 देखिको वृद्धि त्यहाँ भने केही न केही आज त त्यहाँ एउटा ट्रफ पनि बनेको छ हैन। त्यो ट्रफमा टच भएर माथि जाँदाखेरि केही न केही बजारमा अब सिमेट्रिकल प्याटर्नको लोवर ब्रेकआउटतिर चाहिँ बजार नजाला कि भनेर विश्लेषण गर्ने अवस्था चाहिँ आजको दिनमा रह्यो। तर अब यो चुच्चो भ्यालिड भयो, यो ट्रफ भ्यालिड भयो भन्नको लागि अघिल्लो नजिकैको अवरोध त तोड्नु पर्ला नि त, तब न यो शक्तिशाली छ भन्ने पुष्टि गर्न सकिन्छ। तसर्थ अब एभरेजमा भन्नुपर्दा 2780 अगेन, अनि अलिकति सफ्ट भएर भन्नुपर्दा 2739को ब्रेकआउट सँगसँगै यसले अपरतिरको ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्नेछ। र त्यो भइसकेपछि यो डब्लु आकार जुन बनेको थियो त्यसलाई काउन्टर दिँदै फेरि यम आकारको एउटा झल्को आएको थियो अलिकति बढ्न साथ, त्यसको इन्भ्यालिड हुँदै बजार माथि बढ्नेछ। त्यही भएर आजको वृद्धिलाई मैले यो अब गिरावट नै सकियो, अब यो पुरै बायरको लागि कन्फर्मेसन आयो भन्नुभन्दा हायर लो स्लाइटली बनेको छ, यसको प्रेसर रेसिस्टेन्सतिर पर्न सक्छ। मिनिमम लेभलको कन्फर्मेसनको लागि पनि बायरहरूको एउटा स्टप लस चाहिँ के अरे सेलरहरूको स्टप लस चाहिँ 2780मा हिट हुन्छ र बायरहरूको स्टप लस चाहिँ 2613मा हिट हुन्छ। त्यो करिडोर यहाँहरूलाई देखाउँदै मैले यो प्राइस एक्सनको एनालिसिस सकाएँ है त। यो 2600को लेभल अनि त्यसपछि यो चाहिँ 2780को लेभल, यो दुईटाको बिचमा लगानीकर्ता के गर्नेछन्, पर्ख हेर जाउको रणनीति प्राय अपनाउनेछन्। अब इन्डिकेटरहरू निहालौँ। आरएसआई एउटा हेरौँ अनि त्यसपछि एउटा जिगज्याग इन्डिकेटरलाई पनि फलो गरौँ। लो डिफाइन गरिसकेका छैन है, यसलाई लो भन्न लायककै लागि सिग्निफिकेन्ट वृद्धि सिस्टमले अझै पनि मानेको छैन। जिगज्याग इन्डिकेटरको आधारमा आरएसआई ट्रेन्डिङ जोनमा प्रवेश गरिसकेको अवस्था छ। आरएसआई र प्राइसमा लगभग सिमिल्यारिटिज देखिन्छ, हेर्नुहोस् कन्भर्जेन्स देखिन्छ। त्यही भएर प्राइसको जुन यात्रा नै सही हुन सक्छ भन्ने चाहिँ आरएसआईबाट देख्न सकिन्छ। एमएसिडीको सेल अहिले नै इन्भ्यालिड भयो आजको हिजोको वृद्धिकै आधारमा भन्ने त्यस्तो देखिँदैन, तर हिस्टोग्रामको लाइन केही पोजिटिभ बनेको छ। यो सेल इन्भ्यालिड हुन्छ कि? यदि पोजिटिभ एरियाबाटै इन्भ्यालिड भयो भने चाहिँ यो बाई सिग्नलमा केही दम छ है भन्ने चाहिँ तपाईँले आकलन गर्नु पर्यो। जसरी यो पोजिटिभ एरियाको बाई सिग्नल पावरफुल थियो, त्यही भएर यो सेल इन्भ्यालिड भयो भने प्राइस एक्सनबाट पनि यो एमएसिडीको बुलिस एरियाबाट पनि बाई आएको चाहिँ ठहरिन्छ। Let's see के हुन्छ बजार। बोलिङ्गर ब्यान्ड मिडिल ब्यान्डले काहीँ न काहीँ म्याग्नेटको काम गरेको छ, एक दिन तल तोड्यो तर त्यो चाहिँ क्रमशः सुधार हुँदैछ। मुभिङ एभरेजको केही लाइनहरू म यहाँ अब्जर्भ गर्न चाहन्छु। बोलिङ्गर ब्यान्डलाई हटाउँछु। मुभिङ एभरेजको लाइनहरू हेर्नुहुन्छ भने यो 9 दिन 9 दिनकै रहोस्, एकचोटि 20 दिनको बोलिङ्गर ब्यान्डै भइहाल्यो, 50 दिनको एकचोटि हेर्छु, त्यसपछि 100 दिनको हेर्छु अनि 200 दिनको हेर्छु। तपाईँले एक्सपोनेन्सियल हेरे पनि हुन्छ है यसमा चाहिँ। अब एक्सपोनेन्सियल अलिकति लजिकल हो भन्छन् होइन। अब खासमा चाहिँ हामी 200 दिन 100 दिनभन्दा माथि छौँ। 200 दिनको मुभिङ एभरेजलाई तोड्दै हामी गत 2024को मे महिनादेखि हामी अपट्रेन्डमा छौँ। अपट्रेन्डमा आएको बाई सिग्नलहरू चाहिँ पावरफुल हुन्छ, सेल सिग्नलहरू चाहिँ कमजोर हुन्छ होइन। त्यही भएर सेलिङ सेटअपहरू इन्भ्यालिड हुन पनि सक्छ। यति कुरा मुभिङ एभरेजको लाइनले यहाँ देखाउँछ। अब हामी यही कुरा चाहिँ मुभिङ एभरेजलाई मैले अहिले हटाएँ। मुभिङ एभरेजको प्राय लाइनहरूले माथितिरकै यात्रा देखाउँछ भने 50 दिनको एभरेज लाइनभन्दा पनि हामी माथि चाहिँ छौँ। यो त भयो अघि नै मैले प्राइस एक्सन र वेटिङ गर्ने कुरा। अब तपाईँहरूलाई त रिस्क पनि त लिन मन लाग्ला नि त कसै कतिलाई। जस्तै रिसेन्ट टाइमको एउटा रेसिस्टेन्सले लगातार काम गर्दाखेरि सेलिङ गर्नुभयो होला, अभियसली यहाँ भोल्युम आएको छ भन्ने बित्तिकै यहाँ सेलिङ त छ भन्ने बित्तिकै अब सेलरहरूको स्टप लस यही हो, बायरहरूको स्टप लस यही हो, तर हुने सम्भावना कता छ त, चिन्ता कसलाई छ त भन्दा यसको लागि म मन्थली टाइम फ्रेमको सहायता लिन्छु। मन्थली टाइम फ्रेममा हामी बुलिसमा छौँ, बुलिसमै छौँ। 2024को जनवरी महिनादेखि हामी बुलिसमा छौँ होइन। होला त्यही अनुसारको अप्स एन्ड डाउन भइराखेको छ, वृद्धिभन्दा गिरावट थोरै नै छ, त्यही भएर यो बुलिस भन्न लङ टर्मको लागि हिचकिचाउनु पर्ने अवस्था यहाँ देखिँदैन। सेक्टर वाइज फरक होला, कमर्सियल ब्याङ्कमा स्लो होला, फाइनेन्समा एग्रेसिभ होला, त्यो नेप्सेमा हेर्दा एभरेज देखिन्छ नि त। यो बुलिस मार्केट हो, त्यही भएर म सपोर्टतिर भन्दा रेसिस्टेन्सतिर ज्यादा प्रेसर पर्छ भन्ने कुरामा बिलिभ गर्छु। अनि कहिलेकाहीँ सर्ट टर्ममा कित्ता कटाउँदा केही फरक पर्दैन। जस्तै सर्ट टर्मको लागि किन रिस्क लिनु त गिरावटको, रेसिस्टेन्सले काम गर्यो अनि 3000 पुगेको बजार 2775मै अवरोध भयो होइन। अब किन गिरावट हुँदै गर्दा रिस्क लिनु त भन्ने हिसाबले अलिअलि कित्ता चाहिँ अब यो बढुन्जेल त कटाउनु परेन। 2780 नपुगिकन तलबाटै तल गयो भने बजार यहाँबाट बढ्दै जाँदा यो 2780 भन्दा मुनिबाट यदि चुच्चोहरू देखिन थाल्यो भने अब अलिकति त्यो रिस्क म्यानेजतिर पनि जानु पर्ला। त्यसको लागि त फेरि अहिले हामीले 2664को एउटा सीमा पनि पाएका छौँ होइन। त्यो सर्ट टर्मको लागि कहिलेकाहीँ रिस्क लिन मन नलागेर गर्ने कुरा छुट्टै, तर अहिले पनि समग्र बजारमा पनि अझै केही समय सेलरहरू नै अलिकति चिन्तित हुनपर्ने हो कि भन्ने मेरो विश्लेषण छ। सेलरहरू नै ज्यादा बजारमा अप टु डेट हुनुपर्ने हो कि, हरेक वृद्धिलाई इग्नोर गर्न नहुने हो कि भन्ने मेरो निष्कर्ष छ। त्यो निष्कर्ष मैले कहिलेदेखि निकाल्न थालेको हो भन्दाखेरि यो मन्थली प्याटर्नमा जहिले बुलिस आयो तहिलेदेखि हो। जहिले एमएसिडीमा मन्थली प्याटर्नमा यहाँदेखि डाइभर्जेन्स आयो नि तहिलेदेखि हो है, यहाँदेखि हो, यहाँदेखि हो। यो डाइभर्जेन्सहरूमा चाहिँ हामीले बुलिस भएको हो। जब यो ट्रेन्ड लाइन ब्रेक गर्यो हो, हामीले ट्रेन्ड लाइन ब्रेक गर्न साथ गरिएको बाइङले राम्रो रिजल्ट दिएन, तर वेटिङ गर्दा त राम्रो रिजल्ट आयो नि त। र यस्तो किसिमको माहौलपछि प्राय बुलिस भएकै रेकर्ड छ। बिचबिचमा एक दुईचोटि झुक्क्याउँछ, जस्तै 2014मा अक्टोबरमा त्यो एकचोटि झुक्काएको थियो। अनि 2019मा हेर्नुहुन्छ भने प्राइसमा पनि एक महिनासम्म, 2 महिनासम्म, 3 महिनासम्म बजार बढेको थिएन, तर त्यसपछिको ब्रेकआउटमा हेर्नुहोस् न कस्तो एग्रेसिभ र्याली आएको थियो होइन। त्यही भएर हामीले अहिले तपाईँलाई मिनिमम अब आवरली टाइम फ्रेमको चार्ट हेरे पनि हुन्छ होइन। आवरली टाइम फ्रेममा हेर्दा झन् छिटो तपाईँलाई सिग्नल दिन्छ। अब अलिकति कन्फर्मेसन कुर्नेले विकली हेर्दा पनि हुन्छ होइन। आफआफ्नो अब त्यो एग्रेसिभपन अनुसार चाहिँ लगानी डिसिजन लिनुहोला। सार्वजनिक मिडियामा प्रकाशित समाचारहरू पनि एकचोटि हेर्छौँ होइन। त्यस्तो धेरै अब यो के अरे मौद्रिक नीतिको कुरा अहिले अब मङ्सिरको पहिलो साता आउँछ कि भन्ने कुरा थियो, त्यो आएन। कार्तिककै पहिलो हप्ता आउनुपर्ने, मङ्सिर सुरु भइसकेको छ र पनि आइरहेको छैन होइन। अब हामी वेटिङमा छौँ, त्यहाँ केही नीतिगत परिवर्तन हुन्छ कि। अब नयाँ प्रेसिडेन्ट आउनुभएको छ, उहाँको केही पनि केही आउला कार्ययोजनाहरू, त्यसले बजारलाई केही इम्प्याक्ट पार्ला कि। अब पहिलो हामीले देखेको एजेन्डा त यही नै हो। मैले आइपिओ प्राइमरी मार्केटका लगानीकर्ताहरूलाई केही गुड न्युजहरू आउन सक्छ। अरू समग्र बजार फाइनेन्स सेक्टर, हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्क अघिल्लो बुलको झल्को आयो। सर्ट टर्मलाई ट्रेड गर्न चाहनुहुन्छ यी सेक्टरमै राम्रो छ। अनि घटेको लिन चाहनुहुन्छ भने टप लुजर्सहरू विकली, मन्थली टाइम फ्रेममा टप लुजर्सहरू हेर्न सक्नुहुन्छ। त्यो सजिलो तरिकाले हेर्ने भनेको चाहिँ यो अनलाइन खबरको यो सेयर मार्केट पेजबाट पनि त्यो डाटाहरू लिन सक्नुहुन्छ। बाइङ र सेलिङ स्ट्राटेजी बनाउन सजिलो हुन्छ। अरू अब बजारलाई प्रभावित पार्ने खालको कुनै न्युज आयो भने म छुट्टै एनालिटिकल भिडियो त ल्याइ नै हाल्छु। अब नयाँ प्रेसिडेन्ट आउनुभएको छ, मेरो ठम्ब्याइमा त्यही हो, अलिकति ट्रेड गर्नलाई सजिलो हुने किसिमको, यो राफसाफमा सजिलो हुने टाइपको, अनि लगानीकर्तालाई इन्टरनेसनल मार्केटमा सिस्टमेटिक ढङ्गले पाउने सेवा सुविधाहरूको बारेमा चाहिँ ज्यादा सचेत त्यो चाहिँ कार्ययोजनामा परोस् भन्ने हामी चाहन्छौँ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।